सदनबाट बाहिर आएपछि सुमना श्रेष्ठ र गणेश पराजुलीले बाहिर आएर यो विषयमा प्रश्न पारेका छन्।
भिजिट भिसामा जानेहरूलाई अध्यागमन प्रशासनले कडाइ गर्नु उपयुक्त हुने देखिँदैन, तर वैदेशिक रोजगारको खोजीमा बिचौलियाहरूको प्रलोभनमा परी तस्करहरू अहिले पनि किन डराएका छैनन्, कसको प्रश्रयमा डराएका छैनन्? सेभियाको केसले त झन यसलाई पुष्टि गरेको छ।
भिजिट भिसाको आवरणमा विदेशमा मानव तस्करी गर्ने प्रकरणको छानबिन हुनुपर्छ र यसलाई संरक्षण गर्ने राज्य संयन्त्रमाथि पनि छानबिन हुनुपर्छ, यिनीहरूलाई कारबाही गर्नुपर्छ। त्यसकारण यो सबै कुरालाई छानबिन गर्नको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेर माग गरेको हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। र यो देशको इज्जत अहिले कहाँ पुगेको छ, जबकि 55 जना ती नेपालीको भिजामा उपयोग गरिएका डकुमेन्टहरू फ्रड देखे, त्यसकारण उनीहरूको भिजा रिभोक गरिएको छ भनेर देशका प्रधानमन्त्रीज्यू विदेश जाँदै गर्दाखेरि पनि मानव तस्करीहरू सलबलाइरहन्छन् र नेपाली जनतालाई बेच्ने प्रकरण चलिरहन्छ, तर तिनीलाई संरक्षण फेरि राज्यकै निकायबाट हुन्छ भनेदेखि यसको छानबिन हुनु पर्दैन।
एक वर्ष चाहिँ यो सरकारले के के गर्यो, तपाईँ यसलाई छोटो मिठो ढङ्गबाट समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
एक वर्ष ओलीको सरकार काण्डै काण्डको सरकार भयो। केपी ओली बाको प्रस्तुति अडियो काण्ड सुन्नुहोस्, अहिले मन्त्रीलेसम्म भ्रष्टाचारको डिल गरेको अडियोसम्म सार्वजनिक भएको छ।
त्यो मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीज्यूले तुरुन्त बर्खास्त गर्नुपर्छ, तुरुन्त गर्नुपर्छ, तत्कालै।
ए, मन्त्रीलाई बर्खास्त गरिहाल्नुपर्छ तत्कालै।
प्रयासहरू त रहे, तर कस्तो कस्तो भयो भने म कहाँ केन्द्रित हुन चाहन्छु भने गृहमन्त्रीको विषयमा मैले यसभन्दा पहिल्यै स्पष्ट भनिसकेको छु।
उहाँले मार्ग प्रशस्त गरेकै राम्रो,
उहाँले गर्न चाहेको भन्ने मैले सुनेको छु, उहाँलाई गर्न अवरोध भयो भन्ने पनि सुनेको छु।
तर छानी छानी विधान विपरीत डन्डा चलिसक्यो पार्टीभित्र।
त्यो एकदम पर्सनल युगोको कुरा हो जस्तो लाग्छ। पार्टीले त्यसलाई अनुमोदन गरेको छैन।
एक वर्ष बित्यामा कुनै विवादै छैन। अब के गरियो भन्ने चाहिँ मैले ठ्याम्म तपाईँको अगाडि यही यही गर्न सक्यो भनेर भन्न सक्ने उहाँहरूको कार्यकलाप भएको छैन। केपी ओलीजी अत्यन्त चतुर र सशक्त नेता हुनुहुन्छ। महाराजलाई म महाराजै भन्छु, फणीजीले पनि महाराज भन्नुहुन्छ होला कि। अब मान्छेले कसैलाई राजालाई रेस्पेक्ट गर्न, आदर कदर गर्न चाह्यो भने त्यसमा के फरक? उहाँ त उहाँको सचिव हो।
अहिले पनि मानव तस्करहरू किन डराइरहेको छैनन्?
प्रत्यक्ष रूपमा यसमा हामीले सुरुदेखि नै यो विषय उठान गरेदेखि नै हामीले के भनेको हो भने यस
गृहमन्त्रीले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ छानबिनका लागि भन्ने हुन्थ्यो, अब त्यो तिर चाहिँ प्रधानमन्त्रीतिर तेर्स्याउनु भयो हो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्राङ्गणमा छौँ र आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समितिको माग गरेका छन् र अर्कोतर्फ भने प्रधानमन्त्री केपी शर्मा ओली जुन कार्यक्रममा स्पेन जानुभएको थियो त्यो कार्यक्रमको आवरणमा जुन मानव तस्करहरूले जसरी नेपालीहरूलाई नक्कली कागजपत्र बनाएर पठाए, यसले एउटा कुरा प्रष्ट के बनाएको छ भने यहाँनिर मानव तस्करहरू डराएका पनि छैनन् र उनीहरूको जुन नेक्सस छ, जुन च्यानलहरू छ त्यो पनि भत्केको छैन भन्ने खालको सवाल उठाएर आज 2 वर्ष अगाडिको एउटा प्रतिवेदन सो गर्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले सदनबाट बाहिर निस्केका छन्। त दर्शकवृन्द, उनीहरूले सदनबाट बाहिर आइसकेपछि सुमना श्रेष्ठले आज प्रतिनिधि सभामा बोलेकी छन् र सदनबाट बाहिर आएपछि सुमना श्रेष्ठ र गणेश पराजुलीले बाहिर आएर यो विषयमा प्रश्न पारेका छन्। उहाँहरूले प्रश्न पारेका ती कुराहरू पनि आजको यो हेडलाइन विशेषमा हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै गरिकन हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र बहादुर शाही, जसले सदनभित्र पनि आज प्रश्न उठाउनु भएको थियो, उहाँले बोल्नु भएको थियो, बाहिर पनि उहाँलाई हामीले प्रश्न गरेका छौँ। ओली सरकारको एक वर्ष लगभग पुरा भएको छ। गएको हामीले असार 31 गते स्मरण गर्ने हो भने गएको असार 31 गते ओलीजीले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको थियो। आज असारको 29 गते हो। एक वर्ष ओली नेतृत्वको सरकारको कामलाई कसरी हेर्ने र अहिले एकपछि अर्को ब्याक टु ब्याक जुन यो एक वर्षमा जुन खालका प्रकरणहरू आए यसलाई कसरी बुझ्ने भनेर हामीले ज्ञानेन्द्र बहादुर शाहीसँग प्रतिक्रिया लिएका छौँ। ओली सरकारको एक वर्ष कस्तो रह्यो? त्यस्तै गरी सत्तारूढ दल नेपाली कङ्ग्रेसका माननीय सांसद राजेन्द्र बजगाईँसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। कङ्ग्रेस र एमाले मिलेर जसरी सरकार बनाइयो, बनाउनु भयो तपाईँहरूले, एक वर्षको उपलब्धि के हो?
देश र जनताको लागि अहिलेको सरकारले के के गर्यो भनेर हामीले त्यो प्रश्नहरू पनि हामीले गरेका छौँ र राजेन्द्र बजगाईको यो प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनालसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ यही विषयमा। र त्यस्तै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीका हो पशुपति शमशेर राणा, जो 84 वर्ष उमेरले पनि लागिसक्नु भएको छ, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखिएको विवाद के हो र अहिलेको सरकारको एक वर्ष कार्यकाललाई कसरी हेर्नुहुन्छ र अहिले यी विभिन्न किसिमका काण्डहरू, चाहे स्पेनका कुरा हुन्, चाहे भिजिट भिसा प्रकरणका कुराहरू हुन्, गृहमन्त्रीको राजीनामा अहिले पनि राप्रपाले पनि मागिरहेको छ, यसमा के हो भनेर हामीले पशुपति शमशेर राणासँग पनि हामीले कुराकानी गरेका छौँ। त दर्शकवृन्द, सर्वप्रथम हामी यो सरकारको एक वर्ष कार्यकालको सटिक समीक्षा ज्ञानेन्द्र बहादुर शाहीले गरेका छन्। सर्वप्रथम यहाँहरू समक्ष हामी ज्ञानेन्द्र शाहीको यो प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। मानजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
मानजी, ओली नेतृत्वको सरकारको लगभग एक वर्ष सकियो। एक वर्ष चाहिँ यो सरकारले के के गर्यो, तपाईँ यसलाई छोटो मिठो ढङ्गबाट समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
एक वर्ष ओलीको सरकार काण्डै काण्डको सरकार भयो, भ्रष्टाचारीको सरकार। सुरुमा गिरिबन्धु आयो, भिजिट भिसा आयो, सहकारी आयो। अब हुँदा हुँदा अहिले अब के आइसक्यो भने अडियो काण्ड आइसक्यो।
स्पेन पनि होला।
अब स्पेन काण्ड आयो, अडियो काण्ड आयो। आज एक वर्षको नयाँ प्रतिफल, पहिला पहिला फिल्म भन्दाखेरि कसको प्रस्तुति भन्थे, त्यस्तै केपी ओली बाको प्रस्तुति अडियो काण्ड सुन्नुहोस्। अहिले मन्त्रीलेसम्म भ्रष्टाचारको डिल गरेको अडियोसम्म सार्वजनिक भएको छ। यसलाई चाहिँ कुन हिसाबले हेर्न सकिन्छ? त्यही भए हुनाले यो काण्डै काण्डको सरकार भयो, निराशा मात्रै भयो। त्यही भएर आदरणीय जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, जनतामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। यस्ता यी बा भन्नेहरू, दा भन्नेहरू, यो तपाईँको कामै नलाग्नेहरू चाहिँ देशको प्रधानमन्त्री बन्न पाउँदैनन्। त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, सबै जनता यो लाइनमा जाउँ। यो लाइनमा नहुँदासम्म देशभरि आन्दोलन गरौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र बहादुर शाहीको यो छोटो मिठो उहाँको प्रतिक्रिया यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ सत्तारूढ दल नेपाली कङ्ग्रेसका माननीय सांसद राजेन्द्र बजगाई हो। अहिले यस्तो कङ्ग्रेस जस्तो एउटा डेमोक्रेटिक पार्टी जो सत्ताको सहकार्यमा छ, आज सदनमा हेर्ने हो भने दुई ठुला दलले शासन सत्ता सञ्चालन गरे, प्रमुख प्रतिपक्षी दल माओवादीको टुङ्गो छैन, चौथो र पाँचौँ दलले भिजिट भिसा प्रकरणलाई निरन्तर आन्दोलनमा छन्, उनीहरू बाहिरिने क्रम जारी छ। र यसो हेर्दाखेरि एक सिटे माननीय प्रेम सुवालजी, स्वतन्त्र माननीय अमरेश कुमारजीहरूले आज प्रतिपक्षीको भूमिका निर्वाह गर्नु परेको छ। आखिर नेपाली कङ्ग्रेसभित्र कोइराला पक्षका माननीय सांसदहरू नै तपाईँहरू प्रतिपक्षीको भूमिका निर्वाह गर्ने हो कि अथवा कङ्ग्रेसको अवस्था के हो, अहिलेको लोकतन्त्रको अवस्था के हो? हिजो पञ्चायती शासन व्यवस्थामा पनि निर्वाचन हुन्थ्यो, संविधान थियो, सबै चिज थिए, तर हामीले त्यसलाई स्वीकार गर्न सकेनौँ। लोकतन्त्र प्रजातन्त्र भनेर 46-48 आन्दोलन गऱ्यौँ। त आज के फरक छ? आज पनि त्यही छ। पशुपति शमशेर राणालाई पनि हामीले सोधेका छौँ, श्री 5 महाराजा धिराज भनेर फणीजीलाई चाहिँ यो शब्दहरू प्रयोग नगर्नुहोस् भनेर प्रहरीले भनेको छ। तपाईँहरू अब के गर्नुहुन्छ भनेर सोधेका छौँ। उहाँले भन्नु म आफै महाराज धिराज सरकार बन्छु म भेट्दाखेरि, यसले के फरक पर्छ भन्नुभएको छ। उहाँको प्रतिक्रिया पनि हामी प्रस्तुत गर्नेछौँ। त यहाँहरू समक्ष अब हामी प्रतिक्रिया प्रस्तुत गर्दैछौँ। राजेन्द्र बजगाई नेपाली कङ्ग्रेसका माननीय सांसदको प्रतिक्रिया यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। माननीयज्यू, केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार बनेको लगभग एक वर्ष पुरा भयो। उहाँले गएको असार 31 गते शपथ खानुभएको थियो। कङ्ग्रेस पनि त्यसमा चाहिँ सँगसँगै छ। के छ यो एक वर्ष सरकारले गरेका काम क्रियाकलापलाई तपाईँ पनि सत्तारूढ दल कङ्ग्रेसकै माननीय हुनुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ?
यस्तो भयो जस्तो लाग्छ, किनभने यो अहिले हेभी भयो सरकार, झन्डै दुई तिहाईको सरकार भयो। त्यो दुई तिहाईको सरकारलाई चाहिँ के भने लोड पनि ठुलो भयो, किन अभि मात्रै धेरै धेरै ठुलो भयो, लोड धेरै भएपछि सरकारले बोकेर हिँड्नलाई गाह्रो भयो।
भनेको के त उपलब्धि के भयो त? हामी त एज अ सिटिजन
प्रयासहरू त रहे होइन, प्रयासहरू त रहे, तर कस्तो कस्तो भयो भने म कहाँ केन्द्रित हुन चाहन्छु भने सरकार चाहिँ सर्वोच्च अदालतको फैसला पनि हेरिरह्यो, सरकारले प्रतिपक्ष पार्टीहरूको अवरोध पनि हेरिरह्यो, त्यो सरकार त्यता व्यस्त भयो। सरकार चाहिँ जति उपलब्धि हासिल गर्न सक्थ्यो त्यसमा चाहिँ डिस्टर्बमा पर्यो जस्तो लाग्छ, नत्र भने सरकारको नियतै त म खोट त देख्दिनँ। तर अलिअलि सरकारमाथि र त्यसका मन्त्रीहरूमाथि आएको चाहिँ जुन चाहिँ आक्षेपहरू छन्, त्यो आक्षेपहरू पनि केलाएर पन्छाएर सरकार अगाडि हिँड्न सकिरहेको छैन कि जस्तो लाग्छ।
जस्तो अहिले यो वर्ष हेर्ने हो भने एक वर्षलाई काण्डहरू बढी आए जस्तो लाग्दैन? कहिले सहकारी काण्ड, कहिले भिजिट भिसाका प्रकरण। अब अहिले प्रधानमन्त्रीज्यू गएकै त्यो प्रोग्रामको आवरण देखाएर कुनै मानव तस्करका गिरोहहरूले चाहिँ नक्कली कागजात बनाएर लगे फलाना फलाना व्यक्तिलाई भन्ने सम्मका कुराहरू पनि आइरहेका छन्। भने काण्डै काण्ड कि एकपछि अर्को काण्ड, त्यो काण्ड सेलाउन नभई फेरि अर्को सुरु भइहाल्ने त्यो खालको स्थिति महसुस गर्नु भएन?
बाह्र मासै काण्ड।
मलाई कस्तो लाग्छ भने प्रधानमन्त्रीजीले चाहिँ आफैले लिएर गएको पनि देखिँदैन, उहाँको सचिवालयको पनि देखिँदैन। तर के छ भने यो चाहिँ यो नयाँ चिजहरू चाहिँ पस्किएर अथवा नयाँ षड्यन्त्र गरेर विभिन्न मान्छेहरूले चाहिँ यो प्रयासहरू गरिरहेको, so that you can come back अनि तैँले पनि गरेका छस्, हामीले मात्रै होइन भन्ने कम्पिटिसन जस्तो देखाउनलाई पनि त्यो षड्यन्त्र पनि हुनसक्छ। अब पिएम चाहिँ त्यसैमा चाहिँ मानव तस्करमा चाहिँ इन्भल्भ हुनुहुन्छ भन्ने मलाई विश्वास छैन।
अनि इन्भल्भको कुरा त गरिएन, जस्तो मन्त्रीज्यूको पनि अडियोकै काण्ड आयो नि त, जस्तो अडियोमा चाहिँ डिल गरेर यहाँ नियुक्ति खुवाउने रे, माथि कुरा गर्नुपर्ने के बा बा भन्ने के के शब्दहरू पनि त्यहाँ सुनिन्छ।
त्यस कारण त्यो मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीले तुरुन्त बर्खास्त गर्नुपर्छ, तुरुन्त गर्नुपर्छ तत्कालै।
ए मन्त्रीलाई बर्खास्त गरिहाल्नुपर्छ तत्कालै, तर त्यो पनि स्थिति देखिँदैन नि त फेरि।
किन
अब एक वर्ष भएपछि कतिपय मन्त्रीहरूको चाहिँ कार्यक्षमतालाई हेरेर फेरबदल गर्ने कुराहरू पनि चलेको थियो, अहिले त्यो पनि फेरि हराउँदै गइरहेछ।
अब त उहाँहरू यस्तो परिस्थितिमा हुनुहुन्छ, उहाँहरूले यो मन्त्री परिषदका सदस्यहरू नन पर्फर्मरहरूलाई चाहिँ तुरुन्त हटाउनुपर्छ,
ए त्यो चाहिँ तपाईँ एउटा सत्तारूढ दलको माननीय भएको नाताले यो माग गर्नुहुन्छ।
पर्फर्मरहरू खोज्नु पर्यो, सकेनन् भने हटाउनु पर्यो।
गृहमन्त्रीको विषयमा के भन्नुहुन्छ?
गृहमन्त्रीको विषयमा मैले यसभन्दा पहिल्यै स्पष्ट भनिसकेको छु,
उहाँले मार्ग प्रशस्त गरेकै राम्रो।
उहाँले गर्न चाहेको भन्ने मैले सुनेको छु, उहाँलाई गर्न अवरोध भयो भन्ने पनि सुनेको छु।
अहिले जस्तो सदनमा हेर्दाखेरि अब तपाईँ त एकदमै डेमोक्रेटिक स्कुलिङबाटै आउनु भएको छ, मतलब कङ्ग्रेस यतिकै पनि पुरानो प्रजातान्त्रिक पार्टी, तपाईँ आफै पनि डेमोक्रेट्स स्कुलिङबाटै पोलिटिक्समा आउनु भएको छ। अहिले लाग्दैन तपाईँलाई डेमोक्रेसी भनेको चेक एन्ड ब्यालेन्स हुन्छ, तर सदनमा यो अमरेश कुमार सिंह जस्ता स्वतन्त्र माननीयहरूले चाहिँ प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने खालको अवस्था जस्तो, तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षीको पनि भूमिका चाहिँ कमजोर देखिने, चौथो र पाँचौँ चाहिँ उहाँहरूको एजेन्डा छ, उहाँहरू सधैँ सदन छोडेर निस्किरहनु भएको छ। भनेपछि अन्तिममा गएर स्वतन्त्र माननीय अनि हाम्रा प्रेम सुवालजीहरू जस्ता एकजना सांसदहरूले चाहिँ प्रतिपक्षीको भूमिका निर्वाह गर्नु परेको छ। अनि यसले चाहिँ हाम्रो लोकतन्त्रलाई कहाँ पुर्याइरहेछ?
तपाईँले एकदम ठिक भन्नुभयो। प्रतिपक्षको भूमिकामा चाहिँ अमरेश कुमार सिंह अनि प्रेम सुवालहरू हुनुहुन्छ। तपाईँले प्रतिपक्षमा बसेको अन्य दलहरूलाई नदेखेकै राम्रो।
अलिक बुझिनँ हौ मैले त्यो
प्रतिपक्षको धेरै चिन्ता मलाई गर्नु छैन अहिले। प्रतिपक्षमा बसेका बेला मैले गर्ने हो। अब प्रतिपक्ष नै एकदमै चाहिँ यो चाहिँ के भन्छ निरीह छ भन्ने कुरालाई म समर्थन गर्छु तपाईँको कुरालाई।
भनेको अहिलेको प्रतिपक्ष को हो मान्यज्यू? ठ्याक्कै
कि तपाईँहरूलाई नै प्रतिपक्षको रूपमा मान्ने हामीले?
अहिले यहाँहरूले नै अहिले भनिरहनु भएको छ प्रतिपक्ष दुईजना, मैले अर्को प्रतिपक्षको नाम मलाई लिन आवश्यक ठानिनँ।
होइन, सत्तारूढ दलमै पनि कोइराला इतरका अथवा त्यो साइडका जस्तो यहाँ माननीयहरूलाई चाहिँ एउटा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछन् पनि भन्छन् के कतिले।
नेपाली काङ्ग्रेस एक ढिक्का छ, यहाँ कुनै पक्ष विपक्ष छैन।
तर छानी छानी विधान विपरीत डन्डा चलिसक्यो पार्टीभित्र।
त्यो एकदम पर्सनल युगोको कुरा हो जस्तो लाग्छ। पार्टीले त्यसलाई अनुमोदन गरेका छैन, आम क्रियाशीलले गरेका छैन, आम चाहिँ महाधिवेशन प्रतिनिधिले गरेका छैन। पार्टीको महाधिवेशन प्रतिनिधि रिफ्रेस हुने बेला भएको छ, त्यो रिफ्रेस भएर आउने नयाँले पनि गर्दैनन्। अहिले के भन्छ भने यो विशेष गरी मलाई के लाग्छ भने किसुनजीले एकपटक चाहिँ 51 सालमा आफूलाई बानेश्वरमा चुनावमा पराजित गराइएपछि त्यसपछि निर्वाचन भयो, मध्यावधि निर्वाचन भयो 52 सालको, होइन त?
हो,
त्यो निर्वाचनपछि त्यहाँ चाहिँ हामीले मै पनि राष्ट्रिय जनजागरण कार्यक्रममा म गणेशमानजीसँग हिँडेको। त्यति बेला हामी चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ अलिकति विद्रोह ठुलो भएको थियो, तर किसुनजीले अनायासै रूपमा चाहिँ उहाँले चाहिँ यति राम्रो कुरा निकालिदिनु भयो कि यो सबै स्मृतिहरूलाई, खराब स्मृतिलाई चाहिँ विस्मृतिमा राख्छु भनेर भनेपछि आम माफी भएको थियो। मलाई लाग्छ हाम्रो पार्टी सभापतिले पनि 1-2 महिना हेरेर चाहिँ यो विस्मृतिमा पठाउनु हुनेछ।
अलिकति मैले बिपीलाई नै स्मरण गरेँ, तपाईँले किसुनजीलाई स्मरण गरिहाल्नुभयो। विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने नेतृत्वले जे गर्छ त्यसलाई टुलु टुलु हेरेर बस्ने कार्यकर्ता कि त चरम अवसरवादी हुन्छन् कि दासत्व स्वीकार गर्ने हुन्छन् भनेर नेपाली कङ्ग्रेसलाई त्यो खालको पार्टीको परिकल्पना विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभएको प्रष्ट देखिन्छ। आज कङ्ग्रेस कुन मोडमा छ भन्नुहोस् त?
कङ्ग्रेसभित्र त्यस्तो आवाजहरू पनि छ, बीपीले भनेअनुसारकै आवाजहरू पनि छ, तपाईँले सुनिरहनु भएको छ, हामीले पनि बोलेका छौँ। यसको मतलब के छ भने पार्टी विभाजित छ, खण्डित छ भन्ने चाहिँ होइन।
तपाईँहरू कुरा राख्नुहुन्छ।
हामी बकाइदा, अब तपाईँले देख्नु भएको छ नि, मैले पार्टीको फोरममा पनि राखेको छु, मैले जहाँ जहाँ बोल्ने ठाउँ पाउँछु तपाईँसँग राखेँ,
अनि एमालेमा त अलिकति कडी कडाउनै थियो, भीमरावलजीहरूलाई गाह्रै थियो त्यहाँ होइन, अन्य पनि छन्, अहिले विद्यादेवी भण्डारी अगाडि आउँछु भन्दै हुन्छ। त्यसको रोग चाहिँ अब कङ्ग्रेसलाई पनि कता कता सल्क्यो कि अब सङ्गत पनि राम्रै छ अहिले, सहकार्य छ।
त्यसमा चिन्ता छैन। नेपाली कङ्ग्रेसमा बोल्न पाइन्छ भन्ने विश्वासमा छु। त्यस्तो केही डन्डासन्डा चल्यो भने त्यसमा चिन्ता छैन।
एक वर्ष कार्यकालको समीक्षा गर्ने भने दर्शक पनि तपाईँहरू आफै गर्नुहोस्, हरेक न्युजमा यहाँहरू पनि आफै अपडेट हुनुहुन्छ, सबै कुरा यहाँहरूलाई पनि धेरै कुराहरू थाहा छ। हामी धेरै किन गर्नु, बेकारमा नराम्रो कुरा गऱ्यो भने सरकारलाई लाग्ला, जहिले पनि मिडियाले हाम्रो खेदै खन्छ, राम्रो काम कहिले देखाएन भन्ने होला। त्यस कारणले गर्दा हामी दर्शकलाई नै छाड्छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सुमना श्रेष्ठले प्रतिनिधि सभामा बोलिसकेपछि बाहिर आएर सोभिता गौतमले स्पेनको विषय उठाउनु भएको थियो प्रतिनिधि सभामा। सोभिता गौतम राजसभाका माननीय सांसद, डाक्टर स्वर्णिम वाग्ले, अशोक चौधरी लगायतका माननीयहरू, निशा डाँगी लगायतका माननीयहरू, शिव नेपाली लगायतका माननीयहरू बाहिर आएर प्रतिक्रिया दिनुभयो र त्यसमा सुमना श्रेष्ठ र त्यस्तै गरिकन गणेश पराजुलीले प्रतिक्रिया दिनुभएको छ। उहाँहरूका प्रतिक्रिया अब हामी प्रस्तुत गर्दैछौँ।
सम्मानीय सभामुख महोदय, हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि गरेको छ। कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र कति औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको विषय चाहिँ नि सदनमा यत्रो आन्दोलन हुँदैखेर पनि तस्करहरूलाई न डर छ, न त्रास छ, न सङ्कोच छ। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो? सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला नि सम्मानीय सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसाएको हो र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सिर्जित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, जसमा अहिलेको जस्तै विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो। साथीहरू, मैले यो प्रतिवेदनको कुरा गर्दैछु है। यो प्रतिवेदन तपाईहरूले हेर्न सक्नुहुन्छ, यो गृह मन्त्रालयमा पेश भएको थियो र यो प्रतिवेदनमा को कार्यदलमा, अध्ययन कार्यदलमा को थिए? गृह मन्त्रालयका सहसचिव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव, परराष्ट्र मन्त्रालयको सहसचिव, नेपाल प्रहरीका मान्छे, अध्यागमन विभागका उपसचिव, वैदेशिक रोजगार प्रवर्धन बोर्डका उपसचिव। यो जम्बो टोली यति बेला पनि थियो हैन, अहिले पनि त्यस्तै गरेर नै बनाइएको छ। र यो प्रतिवेदन उहाँहरूलाई थाहा थियो कि थिएन कि यो प्रतिवेदन कतै धुलो बटुलेर बसेको छ मन्त्रालयमा, हैन? कोभिड पछिको समयमा जुन बेला दुबईमा हाम्रा नेपालीहरू अल्पत्र परेको थियो त्यति बेला यो कार्यदल गठन गरेर यसमा काम भएको थियो, हैन? तर कर्मचारीहरूबाट बनेको त्यो कार्यदल र अहिलेको कार्यदलमा फरक छैन, तर निकास अहिलेसम्म निस्केको छैन है। मैले यहाँहरू सबैलाई के चाहिँ क्ल्यारिफाई गर्न चाहन्छु भन्दाखेरि यही प्रतिवेदनको अन्तमा है यसमा के लेखिएको छ भन्दाखेरि पेज नम्बर 42 मा वैदेशिक रोजगारका क्रममा वा अन्य कारणले पटक पटक विदेश गएका व्यक्ति, उच्च शिक्षा हासिल गरेका, व्यवसायमा संलग्न व्यक्तिहरू, राष्ट्रिय स्तरका कलाकार, खेलाडी, पेसाविद तथा आफन्त बाहिर रहेका वा विशुद्ध पर्यटकीय प्रयोजनमा भिजिट भिसामा जानेहरूलाई अध्यागमन प्रशासनले कडाइ गर्नु उपयुक्त हुने देखिँदैन। तर वैदेशिक रोजगारको खोजीमा बिचौलियाहरूको प्रलोभनमा परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै भएको हुँदा यस कार्यलाई अविलम्ब नियन्त्रण गर्नु आवश्यक देखिएको छ। यो कार्यमा कुनै एक निकाय वा पदाधिकारीको प्रयासले मात्र सम्भव नहुने भएकोले प्रतिवेदनमा औल्याइएका सुधार कार्यहरूको समन्वयात्मक कार्यान्वयन जरुरी देखिन्छ। यो प्रतिवेदनमा स्पष्ट लेखिएको छ र बिचमा तपाईँले पढ्नुहुन्छ भने यसमा के पनि लेखेको छ, अध्ययनको कार्यक्षेत्र है, वैदेशिक रोजगारीका सन्दर्भमा भिजिट भिसाको दुरुपयोगबाट उत्पन्न समस्या कारण र समस्या समाधानका उपायहरू पहिचान गर्ने सन्दर्भमा समितिले मौजुदा अवस्थाको विश्लेषण गरी सुधारका क्षेत्र पहिचान गर्ने र सोको लागि निकायगत भूमिका सम्बन्धमा आवश्यक सुझाव सहित सिफारिस प्रस्तुत गर्ने भनेको छ। यो अध्ययन त उहिले भइसक्यो 3.5 वर्ष अगाडि। यो प्रतिवेदन उहाँहरूलाई थाहा छ कि छैन? फेरि यस्तै कार्यदल, अध्ययन कार्यदल गठन गरेर कसको आँखामा छारो हान्न कोसिस गरेको हो होइन? त्यसैले तस्करहरू अहिले पनि किन डराएका छैनन्, कसको प्रश्रयमा डराएका छैनन्? सेभियाको केसले त झन् यसलाई पुष्टि गरेको छ। यो भिजिट भिसाको केसमा चाहिँ नि त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका हौँ अथवा उच्चस्तरीय छानबिन समिति मागेका हौँ। यो अहिलेको जुन दुई बुँदे यो अथवा अहिलेको कर्मचारी सङ्गठनबाट बनिएको समिति चाहिँ नि त्यो एकदमै त्यसले निकास दिँदैन भन्ने कुरामा यो एकदम केस इन पोइन्ट हो। धन्यवाद।
अब राष्ट्रसभाको स्ट्यान्ड चाहिँ के रहन्छ?
एकदमै टालटुले हो।
गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीतर्फ गएको हो?
होइन हजुर, हामीले हाम्रो मागहरू त एकदम स्पष्ट नै छन्। कुन चाहिँ यो पछिल्लो बुँदा पनि हामी तपाईँ समक्ष राख्न चाहन्छौँ है त। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि जवाफ आज हामीले सदनमा मागेका छौँ। यो प्रतिवेदनको बारेमा उहाँलाई थाहा थियो कि थिएन? उहाँलाई थाहा दिइयो कि दिएन? मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने सेटिङ, घुस होइन, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा को हुने भन्ने सेटिङ। अब हामीले बुझ्यो होला नि भूमिको विधेयक किन फास्ट ट्र्याकबाट समितिमा नपठाई गर्न खोजेको भनेर। आफू अनुकूल मान्छे त भरिसके, अब आफू अनुकूल कानुन चाहियो। एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ। यसको छानबिनको हामीले माग गरेका छौँ। सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा भनिएका बा को हुन्? असार 2079मा हतियार खरिद रोक्न एमाले जलाएको थियो तत्कालीन प्रधानमन्त्री देउबाको पुतला, अहिले मिलेर ठेक्का बिउदाउँदै भन्ने समाचार आएको छ। यो के हो त? हामीले जवाफ मागेका छौँ र सभामुखजीबाट हामीले एउटा रुलिङ पनि होस् भनेर आशा गरेका छौँ। उहाँ हाम्रो अभिभावक हुनुहुन्छ, सदनको अभिभावक हुनुहुन्छ। दुई तिहाईको सुशासन भनेको के यही हो त? आफ्नालाई पोस्ने, आफ्नालाई चैन, अरूलाई ऐन नै ऐन। पहिला पनि एउटा यस्तो अडियो काण्ड हामीलाई थाहा नै छ, बिर्सेका छैनौँ जनताले। दुई तिहाई भनेको के मिलिजुली खानालाई बनाइएको हो? कसको प्रश्रयको लागि, कसलाई तागत दिनको लागि र कस्तो संस्कार हामीले कन्टिन्यू गरिरहेका छौँ, के फरक छ यी सबै वर्षहरूमा? खास जनताले चाहिँ के पाए? त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका छौँ। हस् साथीहरू, धन्यवाद। हाम्रो आन्दोलन चाहिँ जारी छ।
एउटा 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 प्रश्न छ, सुन्नु न, एउटा प्रश्न छ एउटा, सुन्नु न हजुर।
अर्को प्रश्न गणेश।
हस्, म क्यारी गर्छु यहाँहरूलाई।
यहाँले जस्तो यो भिजिट भिसाको कुरा तपाईँहरूले उठाइराख्नु भएको छ नि, असार 14 गतेको कार्यक्रमको लागि स्पेन जानुभएको थियो।
हो
आज कति कति भयो भन्दा असार 29 गते भयो। कति दिन भयो? 15 दिन मात्रै हुँदैछ।
हो
अनि त्यो भिजिट भिसामा गएको मान्छेहरू पनि फर्किनको लागि त समय अलिकति छ होला नि, बाँकी होला नि।
हो।
नर्मल्ली बाहिर युरोप अमेरिका लगायत भिजिटमा गएको मान्छेहरू फर्किँदाखेरि नर्मल्ली एक महिना जति समय लाग्छ, तर तपाईँहरूले त 21 गतेबाटै संसद चाहिँ यो विषयमा चाहिँ उठाइराख्नु भएको छ। मिल्यो यो कुरा?
यहाँहरूलाई एउटा कुरा के प्रश्न पार्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा भनेको भिजिट भिसा प्रकरणमा विदेश जाने भन्ने कुरा हुँदै होइन। भिजिट भिसाको आवरणमा विदेशमा मानव तस्करी गर्ने प्रकरणको छानबिन हुनुपर्छ र यसलाई संरक्षण गर्ने राज्य संयन्त्रमाथि पनि छानबिन हुनुपर्छ, यिनीहरूलाई कारबाही गर्नुपर्छ। त्यसकारण यो सबै कुरालाई छानबिन गर्नको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेर माग गरेको हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। र जहाँसम्म प्रधानमन्त्रीज्यू सामेल हुने कार्यक्रममा नेपालीहरू त्यहाँ भिजिट भिसा प्रकरण मार्फत त्यहाँ गएका र नफर्किएको भन्ने छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा यो हुँदै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा त देशका प्रधानमन्त्री विदेश जाँदै गर्दाखेरि पनि मानव तस्करीसँग संलग्न भएका ती दलाल र तस्करहरूले नेपाली जनतालाई बेच्न छोडेनन्। यो कुरा चाहिँ नेपालले भनेको होइन, नेपालभित्रका सञ्चार माध्यमले भनेका केही कुराहरू सँगसँगै हामीले मात्र भनेको होइन। यो स्पेनको अध्यागमन प्रहरीले जारी गरेको हो। 55जना नेपालीको भिजा रिभोक गरेको र त्यो 55जनाको भिजा रिभोक गर्नुको कारण सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रममा उपलब्ध गराएका डकुमेन्टहरू फ्रड भएको कारणले गर्दाखेरि ती नेपालीको भिजा रिभोक गरिएको भनेर भनिसकेपछि यो प्रश्न राष्ट्रमाथि उठेको प्रश्न हो कि होइन? सम्माननीय प्रधानमन्त्रीज्यूमाथि प्रश्न उठाएकै होइन, तर सम्मान्य आफ्नो देशका सम्माननीय प्रधानमन्त्रीज्यू विदेश जाँदाखेरि पनि तस्करले छोड्दैन रहेछन् र ती तस्करलाई अहिले पनि संरक्षण दिइन्छ भनेदेखि यो संरक्षण कोबाट भएको छ? त्यसकारण हिजो हामीले उठाएको मानव तस्कर विरुद्धको कारबाहीको माग र उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ र यस्ता तस्कर संयन्त्रलाई सबैलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ र आगामी दिनमा मानव तस्करी हुन दिनु हुँदैन भनेर उठाएको माग आज पनि जायज छ र आज पनि हामीले मागिरहेका छौँ। र स्मरण रहोस्, यो देशको गरिमा र यो देशको इज्जत अहिले कहाँ पुगेको छ, जबकि 55 जना ती नेपालीको भिजामा उपयोग गरिएका डकुमेन्टहरू फ्रड देखे, त्यसकारण उनीहरूको भिजा रिभोक गरिएको छ भनेर स्पेनको अध्यागमन प्रहरीले भनेको त्यो डकुमेन्ट प्रहरीले छानबिन गरेको छ कि छैन? प्रधानमन्त्रीज्यूको कार्यालयले यसमा नोट गरेको छ कि छैन? राज्यले यसमा नोट गरेको छ कि छैन? यसमा छानबिन भएको छ कि छैन? हस्, धन्यवाद यहाँलाई।
अब के भन्छ, पदमा बस्न मिल्छ कि मिल्दैन प्रधानमन्त्री?
यो मानिलियो
त्यो
अहिले
55 जनाको जुन भिजा रिभोक भयो भन्नुभयो नि, यो अप्लाई चाहिँ कसले कहाँबाट गरेको
कहाँबाट गरेको छ, कति पैसा लिएका छन्, तिनीहरू कहाँ छन् अहिले, त्यो सबै कुराहरू खुलाइदिनु नि तपाईँहरूले।
त्यसो जानकारी
यी सबै विषय छानबिन गर्ने भनेको राज्य हो नि। स्पेनको अध्यागमन प्रहरीले रिभोक गरेका 55 जनाको लिस्ट त नेपाल सरकारलाई पक्कै पनि आएको हुनुपर्छ, अनुसन्धानको लागि पठाएको हुनुपर्छ, इन्टरपोल मार्फत आएको हुनुपर्छ, अध्यागमनमा यो आएको हुनुपर्छ र न ती 55 जनालाई नेपालको एयरपोर्टबाट अथवा भारतको एयरपोर्टबाट एयरलाइन्सहरूले अपलोड गर्नुपर्छ भन्ने एक किसिमको इन्टरनल सर्कुलेट जारी भएको हो। यति कुरा सरकारसँग पनि उनीहरूसँग पनि यो लिस्ट छ र उनीहरूकै मान्छेहरूबाट यो बाहिरिएको कारणले गर्दाखेरि हामीले उठाएको मुद्दा भनेको चाहिँ प्रधानमन्त्रीले ज्यूलाई आरोप लगाएको होइन। जब देशका प्रधानमन्त्रीज्यू विदेश जाँदै गर्दाखेरि पनि मानव तस्करीहरू सलबलाइरहन्छन् र नेपाली जनतालाई बेच्ने प्रकरण चलिरहन्छ, तर तिनलाई संरक्षण फेरि राज्यकै निकायबाट हुन्छ भनेदेखि यसको छानबिन हुनु पर्दैन। हामीले उठाएको मुद्दा त्यहाँनिर हो र हामीले उठाएको मुद्दा भिजिट भिसा नै आफैमा अवैधानिक हो भनेर मुद्दा उठाएको होइन। यहाँ यसलाई विषय अन्तर गर्न खोजिएको छ र स्वयं प्रधानमन्त्रीज्यूको बेइज्जत गर्ने काम उनकै दलका नेताहरूले गरिरहेका छन्। हामीले त प्रश्न मात्र उठाएका हौँ। धन्यवाद।
होइन, यो होइन कहाँबाट चाहिँ कसले अप्लाई गरेको भनेको तपाईँहरूलाई जानकारी चाहिँ छ कि छैन भने जानकारी भयो हामीलाई पनि जानकारी
सुन्नु न, सुन्नु माननीयज्यू,
होइन, यो कहाँबाट कसले अप्लाई गर्यो, कुन कुन संयन्त्र उपयोग भए भन्नको लागि त छानबिन गर्न चाहिँदो हो नि त निकाय।
गराइदिनुहोस्
त्यो छानबिन गर्ने निकाय।
होइन, यहाँलाई जानकारी छ कि छैन भने हो।
हामीलाई के जानकारी छ भने यो देशका 55 जना नागरिक जसले सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रम युएनको कार्यक्रममा जाने भनेर भिजा अप्लाई गरेका 55 जना नेपाली नागरिकको भिजा रिभोक गरिएको छ, किनकि उनीहरूले उपलब्ध गराएका डकुमेन्ट फ्रड छन् भनेर स्पेनको इमिग्रेसन पुलिसले सर्कुलेट गरेको डकुमेन्ट त नेपाल सरकारसँग छ नि त। अहिले उहाँहरूबाटै प्राप्त भएको त्यो डकुमेन्टको आधारमा आज 55 जना भनेर जुन सञ्चार माध्यममा आएको छ। अब हाम्रो प्रश्न भनेको चाहिँ राज्य संयन्त्रले यो विषयमा छानबिन गर्नुपर्छ कि पर्दैन र छानबिन गर्ने कुन निकायले कसरी गर्छ भन्ने कुरामा फेरि पनि केही कर्मचारीले गर्छन् भनेर पन्सिने हो कि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर राज्यमाथि लागेको दाग, स्वयं प्रधानमन्त्री माथि लागेको दागलाई मेटाउनको लागि र आगामी दिनमा नेपाली जनता मानव तस्करीको चङ्गुलमा पर्न नसकुन् भन्ने पाटोको लागि त्यो कारवाही प्रक्रिया अगाडि बढाउनु पर्दैन र तपाईँ हामी सबैको दायित्व होइन र?
सुन्नु
यो अहिले
माननीयज्यू, गृहमन्त्रीले के भन्नुभएको छ त थाहा छ? रासपाको पार्टी सभापति नै अमेरिका गएर कसरी बस्नुभयो भने त्यत्रो संसदमै प्रश्न उठाउनु भएको छ।
यहाँले निकै महत्त्वपूर्ण कुरा उठाउनु भयो। म यी विषयमा टिप्पणी गर्न चाहन्न। यो देशको प्रधानमन्त्रीले के बोल्ने र यो देशको गृहमन्त्रीले के बोल्ने, पदको गरिमा के हो भन्ने कुरा यो प्रश्न उहाँहरूसँग गरिदिनु अनुरोध गर्दै म बिदा गर्छु।
मानिलियो एउटा अहिले भर्खरै।
धन्यवाद।
त दर्शकवृन्द, नेपालको समग्र अहिलेको जियो पोलिटिक्स एकदमै जिगज्याग छ, एकदमै उतार चढाव छ, सेल्फ सेन्टेड, एउटा व्यक्ति केन्द्रित भएको छ, व्यक्ति स्वार्थी हुँदै गयो, देश र जनतालाई शिरोधार्य गर्न सकेको अवस्था लगभग देखिएको छैन। यो खालको स्थिति छ। र समग्रमा हिजोको दिनमा अहिले पनि हामीलाई स्मरण छ, जय नेपाल, देशकै जय नेपाल हो नि, तर जय नेपालभन्दा पञ्चायती शासन व्यवस्थामा यो कङ्ग्रेस हो कि क्या हो भनेर प्रहरीले केरकार गर्थ्यो र अहिले त्यस्तै झझल्को दिइरहेछ, त्यो खालको स्थिति छ। अहिले पनि गाउँघरमा सिडिओ भएर रिटायर भएका व्यक्तिलाई यो सिडिओको घर हो, सिडिओ साहब नमस्कार भन्छन् भेट्दा, त्यसले फरकै के पार्छ? तर अहिले यस्तो यस्तो नचाहिने नचाहिने कुराहरूमा चाहिँ अहिले सरकार केन्द्रित भइरहेको छ। त समग्र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद के हो? फणीजीलाई प्रहरीले बोलाएर श्री 5 महाराज धिराज यो शब्द प्रयोग नगर्नुहोस् भनेर भन्नुको तात्पर्य के हो? एक वर्षको ओली नेतृत्वको सरकारको समीक्षा कसरी गर्नुहुन्छ? 84 वर्ष उमेरले लागिसक्नुभयो, तपाईँलाई धेरै अनुभवहरू छ लगायतका कुरा हामीले चाहिँ पशुपति शमशेर राणालाई सोधेका छौँ। उहाँसँगको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
अब जीवन्त पार्टीमा केही फरकहरू बिचबिचमा आउँछ तपाईँको, त्यो त्यस्तो केही पार्टीलाई केही फरक पर्ने किसिमबाट यो भएको छैन। अब जीवन्त पार्टीमा फरक हुन्छ, मान्छेले विवाद गर्छन्, अब आफ्नो दृष्टिकोण राख्छन्, त्यो कहिले नेतृत्व पक्षसित मिल्दैन, त्यो मात्रै हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बडो सशक्त पार्टी छ, यसको एकतामा कुनै प्रश्न चिन्ह छैन। हामी हाम्रो आदर्श अनुसार चलेका छौँ। अब केही फरक त कुन पार्टीमा छैन।
युवा नेताहरूले भनिरहेका छन् अब बुढाहरूले पुस्तान्तरण गर्नु पर्यो, हामीलाई नेतृत्व दिनु पर्यो, बढी भयो यो, यसरी चाहिँ तपाईँहरू चाहिँ अभिभावकको भूमिकामा बस्नु पर्यो, नेतृत्व चाहिँ युवा पुस्तामा सार्नु पर्यो भनेर भनिरहेछन्।
अब यो हाम्रो पार्टीमा अझ युवा चाहिए भने अब दोस्रो पुस्तै हो नि अहिलेको नेतृत्व।
त्यही त्यही सुनिँदैछ अहिले यो बढी भयो, अभिभावक बन्ने मान्छेहरू पनि राजनीतिमा आउन खोजे, त्यसले गर्दाखेरि निर्वाचन आयोगमा जुन दृश्य देखिएको छ त्यो खालको दृश्य देखियो।
अब होइन, अब त्यो पार्टीमा बिचबिचमा हुने कुरा हो। तपाईँको पार्टी सशक्त छ, पार्टी आफ्नो आदर्शमा कटिबद्ध छ, पार्टी तपाईँले हेर्नुहुन्छ पार्टी सशक्त ढङ्गबाट अगाडि बढ्छ। अब जे जति विवाद छ त्यो महाधिवेशन चाँडै आउनेछ, त्यो महाधिवेशनमा अब जुन प्रजातान्त्रिक ढङ्गबाट त्यसको समाधान हुन्छ।
तर खै त धवलजी अझ पनि सन्तुष्ट देखिनुहुन्न, उहाँ काहीँ न काहीँ कतै न कतै असन्तुष्ट किसिमको चाहिँ व्यवहार देखाइराख्नुहुन्छ, पटक पटक देखिया छ, आज पनि देखियो। त्यसबाट तपाईँले पनि केही चर्चा गर्नुभयो होला, संवाद गर्नुभयो होला।
अब पार्टीको सुरुवातदेखि काम गरेका मान्छे हुँ, ठुल्ठुलो खतरा भोगेर यो पार्टीलाई स्थापना गरेका हुँ। जसरी भए पनि यो पार्टी एकत्रित भएर अगाडि बढ्नुपर्छ, आदर्श आफ्नो आदर्श अनुकूल चल्नुपर्छ। अब यो 84 वर्षको उमेरमा पार्टीको संस्था चाहिँ बलियो हुनुपर्छ भन्ने मलाई लाग्छ। विवाद चाहिँ प्रजातान्त्रिक ढङ्गबाट समाधान।
जस्तो नवराज सुवेदीको विषयमा अलिकति उहाँको चित्त दुखाइ भएछ अनुशासन आयोगबाट जसरी चाहिँ राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूले जुन किसिमको चाहिँ एक्सन लिनु
मसित यसबारे दुवै तर्फबाट सल्लाह भएको छैन। अब नवराजजी एकदम वरिष्ठ मान्छे हो है, पहिला हाम्रो राष्ट्र पञ्चायतको अध्यक्ष भएर बस्न सकेको मान्छे हो, अब शालीन व्यक्तित्व हो।
सदनमा अहिले स्पेनको जुन चर्चा चुलिएको छ, तपाईँलाई के लाग्छ वास्तवमा प्रधानमन्त्रीज्यूको भ्रमणको मौका छोपेर केही तस्करहरूले तस्करी गरेकै हुन् जस्तो लाग्छ? के लाग्छ तपाईँलाई भन्नुहोस् त?
त्यो अब हेर्नुहोस्, मुलुक अहिले भ्रष्ट छ। अब यही स्पेसिफिक कुरामा मलाई जानकारी छैन, तर अब जब घुसखोरी बढी चल्छ जे पनि हुनसक्छ नि।
केही शङ्का छ तपाईँहरूलाई?
होइन, म त्यसरी यही भयो भनेर ठम्ब्याउन सक्दिनँ, किन मलाई यसबारे यथेष्ट जानकारी छैन। जानकारी नभए त म बारे धेरै बोल्नु हुँदैन।
जे होस् राप्रपाले एउटा स्ट्यान्ड त लिइरहेछ गृहमन्त्रीलाई लिएर या भिजिट भिसालाई लिएर, अब प्रधानमन्त्रीलाई लिएर पनि तपाईँको स्ट्यान्ड त्यस्तै रहन्छ कि के हुन्छ?
अब जरुर अब त्यो पार्टीभित्र छलफल भएको छैन, छलफल भएपछि हामीले जुन स्ट्यान्ड लिनुपर्छ हामीले प्रजातान्त्रिक ढङ्गबाट यसको निर्णय गर्छौँ। हामीले हाम्रो आदर्श बमोजिम विरोधीले जे चाल खेल्नुपर्छ त्यो चालमा हामी अगाडि बढ्छौँ।
पार्टी अब यो सरकारको एक वर्ष ठ्याक्कै भयो होइन, यो एक वर्षमा सरकारले के कस्तो उपलब्धिहरू गरे जस्तो लाग्छ तपाईँलाई? यो एक वर्षलाई समीक्षा गर्नुपर्दा सर्टमा
हो, अब एक वर्ष बित्यो,
बित्यो, 31 गते शपथ लिनुभएको थियो ओलीजीले, आज
ठ्याक्कै
अब एक वर्ष बित्यामा कुनै विवादै छैन।
29 गते भइसक्यो असारको।
अब के गरियो भन्ने चाहिँ मैले ठ्याम्म तपाईँको अगाडि यही यही गर्न सक्यो भनेर भन्न सक्ने उहाँहरूको कार्यकलाप भएको छैन, खास छैन।
केही भएको छैन?
अब उहाँले चलाउनु भएको छ। अब केपी ओलीजी अत्यन्त चतुर र सशक्त नेता हुनुहुन्छ, तर अब हेर्नुहोस् ठुलो पार्टीमा घुसखोरीले एकदम भित्र आएको छ। त्यसो हुँदाखेरिमा अब यो हुन्न यो हुन्छ भनेर भन्न सकिँदैन।
84सम्म यही समीकरण जान्छ।
अब यो समय 2/3 छ, अब प्रजातान्त्रिक ढङ्गमा 2/3 भने कडा बहुमत हो,
अब जस्तो श्री 5 भन्ने महाराज धिराज भन्ने शब्द चाहिँ फणीजीलाई प्रहरीले चाहिँ दिनभरि राखेर नभन्नु होला भन्ने शर्त गरेर चाहिँ छाडेको छ।
छोड्यो अरे।
यो घटनालाई कसरी हेर्नु भएको छ यहाँले?
अब हेर्नुहोस्, मान्छेले अब महाराजलाई म महाराधिराजै भन्छु, फणीजीले पनि महाराधिराज भन्नुहुन्छ होला कि। अब मान्छेले कसैलाई राजालाई रेस्पेक्ट गर्न आदर कदर गर्न चाह्यो भने त्यसमा के फरक? उहाँ त उहाँको सचिव हो, उहाँले के भन्ने, के अरू भन्न मिल्छ?
सम्बोधन संविधान स्वरूप भएन अरे,
होइन होइन, अब
संविधानले चिनेन त्यो शब्द
संविधानले राजा मान्दैन, तर महाराज धिराज
हेर्नुहोस्, संविधानले त गणतन्त्र बनाएको छ नि, यो त मर्यादा कुरा भयो। अब त्यो त के राजाको सचिवले राजालाई श्रीपास नभन्ने, सरकार नभन्ने, त्यो कसरी सम्भव हुन्छ त? मै राजालाई चाहिँ भेट्दाखेरि म सरकार
अहिले पनि भेट्दा।
भन्छु किनभने अब त्यो त
तर वक्तव्यमै सार्वजनिक गरेर आइसकेपछि अलिकति संविधानको बरखिलाफ भयो भन्ने आरोप।
होइन, अब संविधान आफ्नै ठाउँमा छ, त्यो संविधान बमोजिम हामीले शपथ ग्रहण, मैले त सबैलाई शपथ ग्रहण गराएको, म चाहिँ संविधान बाहिर जान्न।
हो,
तर व्यवहारमा म चल्दाखेरिमा राजा भेट भयो कहीँ भने चाहिँ सरकारै भन्छु। त्यो त हाम्रो पुरानो चलन हो नि।
हस् हस् हस्।
हुन्छ, हस्, thank you हजुर, हस्, thank you.
Thank you so much.
त दर्शकवृन्द, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनालसँग पनि हामीले सवाल जवाफ गरेका छौँ। उहाँले भन्नुभएको छ रवि लामिछाने पनि दैनिक अपडेट हुनुहुन्छ, हाम्रो मुद्दा कायम छ, हामी अडिग छौँ, दायाँ बायाँ केही पनि छैनौँ, हामी एकदम यथास्थितिमा छौँ। स्पेन घटनादेखि लिएर सबै विषय प्रसङ्ग र एक वर्षको अहिलेको ओली सरकारको समीक्षा सबै विषयहरू हामीले उठान गरेर उहाँसँग प्रतिक्रिया लिएका छौँ। यहाँ समक्ष हामी शिशिर खनाल राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदको प्रतिक्रिया राख्दै आजको हेडलाइन विशेषबाट म अहिलेको यो भिडियोबाट बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ, आगे दिनुहोस्, नमस्कार। मान्छे अब भिजिट भिसा भन्दै हुन्थ्यो, अब प्रधानमन्त्रीज्यू स्पेन गएको प्रोग्रामको आवरणमा मानव तस्करहरूले चाहिँ फेरि पनि कागजात नक्कली बनाएर स्पेनतिर पठाएछन्। स्पेन गएका कोही जर्मन पुगेछन्, कोही कहाँ पुगेछन्, कोही स्याङजाङ कन्ट्री भन्दै कता कता दौडिसकेछन् होइन, त्यो खालको स्थिति आएछ। भनेपछि अहिले पनि मानव तस्करहरू किन डराइरहेको छैनन्?
प्रत्यक्ष रूपमा यसमा हामीले सुरुदेखि नै यो विषय उठान गरेदेखि नै हामीले के भनेको भने यसमा राजनीतिक संरक्षण छ। प्रत्यक्ष रूपमा अख्तियारले छानबिन गर्दै गर्दाखेरि केही कर्मचारी तानिए पनि राजनीतिक संरक्षण बिना यो स्केलको भ्रष्टाचार हुनै सक्दैन। र त्यो आजसम्म पनि जसरी सरकारले हामीले उठाएको उच्चस्तरीय छानबिन समिति मागलाई व्यवस्था गरेर एकदमै टालटुले समिति बनायो नि, त्यसले पनि यहाँ निकै ठुलो गिरोह सक्रिय छ र त्यो सक्रियतामा स्पष्ट रूपमा राजनीतिक संरक्षण छ भन्ने देखिन्छ। नडराउनु कारण पनि त्यही नै हो।
जस्तो एउटा मन्त्रीज्यूकै त्यो अडियो सडियो आएको छ होइन, मिडियाहरूमा पनि हामीले पनि सुन्यौँ, त्यहाँ पनि कता कता माथिसम्म बा यता त्यता एउटा शब्दहरू चाहिँ त्यहाँ प्रयोग भइरहेको जस्तो देखिन्छ।
हजुर,
यसले चाहिँ हाम्रो देशको सुशासन, भ्रष्टाचारको अवस्था, देशको अवस्थालाई चाहिँ के सङ्केत गर्छ? त्यो हेर्नुभयो भएन, सुन्नुभयो भएन तपाईँहरूले?
हजुर, एकदमै काली लाग्दो अवस्था छ। आज हामीले संसदमा पनि उठायौँ। अहिले माननीय सुमना श्रेष्ठजीले अब हामी आन्दोलनको क्रममा भएको भएर एकजना मात्रै मान्य सांसदजीहरू बोल्ने गर्नुभएको छ, बोल्ने मौका पाइन्छ। मान्य सुमना श्रेष्ठले समग्र पार्टीकै तर्फबाट यो विषयमा पनि जुन घुसखोरीको काण्ड आयो, प्रधानमन्त्रीज्यूले शपथ लिँदै गर्दाखेरि म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, भ्रष्टाचार सहन्न भनेर सुरुमै भन्नुभएको। तर हामीले हरेक विषयमा एकपछि अर्को विषयमा अब एकदमै शीर्ष मन्त्रीहरूकै संलग्नता हुन सक्ने आकलन आउँदा अब अहिले अडियो पनि आइसक्यो भनिसकेपछि आज त प्रश्न प्रधानमन्त्रीज्यूमाथि नै उठेको छ।
भनेपछि हिजोसम्म तपाईँहरू गृहमन्त्रीले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ छानबिनका लागि भन्दै हुन्थ्यो, अब त्यो तिर चाहिँ प्रधानमन्त्रीतिर तेर्स्याउनु भयो हो।
स्वाभाविक रूपमा हो, यसको अल्टिमेट उत्तरदायित्व सरकारले गरेका हरेक गतिविधिको प्रमुख उत्तरदायित्व त प्रधानमन्त्री नै हुन्छ। मन्त्रीले गल्ती गर्दा फेरि त्यसको कुनै न कुनै दोष त प्रधानमन्त्रीले लिन नै पर्छ त्यो, किनभने मन्त्रीमण्डलको नेता हो। अब मन्त्रीहरू त्यो दिनसम्म मात्रै मन्त्री रहन्छन् जति बेलासम्म उनीहरू प्रधानमन्त्रीको आकाङ्क्षा इच्छा रहन्छ। संसदीय व्यवस्थामा प्रधानमन्त्रीले नचाहने बित्तिकै मन्त्रीहरू बहिर्गमन हुनुपर्छ, बाहिर निस्किनुपर्छ। त्यो अर्थमा यस्ता ठुला ठुला मुद्दाहरू संसदमा र संसद बाहिर आउँदै गर्दाखेरि यसको पूर्ण उत्तरदायित्व त फेरि प्रधानमन्त्रीकै हो।
सामान्य प्रशासनको 70 लाख,
अब
भनेको मान्यज्यू जस्तो।
सामान्य प्रशासन मन्त्रीको जुन 70 लाखको कुरा आएको छ नि, त्यो चाहिँ के हो? त्यसमा चाहिँ तपाईँहरूको के स्ट्यान्ड छ?
यसमा अघि हामी संसदमा भनिहाल्यौँ, यसमा पनि छानबिन हुनु पर्यो। मन्त्रीज्यूहरू, सामान्य प्रशासन मन्त्री र सहकारी मन्त्रीज्यू पनि जोडिएको जस्तो अडियो सुन्दाखेरि त्यो देखिन्छ।
बाका कुराहरू आएका छन्।
त्यहाँ त्यसमा फेरि माथिसम्मको सेटिङका कुराहरू आछन्। माथि भने को को हो, कति माथि हो, छानबिन हुनु पर्यो भनेर हामीले अघि संसदमा बोलिसकेका छौँ स्पष्ट ढङ्गले। यसमा फेरि अब यो त हामी एउटा विषयमा छानबिन माग्दैछौँ, यति धेरै हिसाबले यहाँ सेटिङ र भ्रष्टाचारको जालोमा यहाँहरूको राज चलिरहेछ कि यो त फेरि तुरुन्त नै मन्त्रीज्यूहरू जो जसमाथि प्रश्न उठाएको छ उहाँहरूले राजीनामा दिनु पर्यो अथवा तुरुन्तै बर्खास्त गरेर छानबिन हुनु पर्यो।
तर छानबिनमा किन एकदम अलाङ टल्याङ छ? जस्तो कि यही भिजिट भिसा प्रकरणमा पनि एकजना सहसचिव जो अध्यागमन विभागका प्रमुख हुनुहुन्थ्यो, त्यो पनि अहिले चाहिँ एकदम तपाईँहरूले कतिको याद गर्नुभएको छ, अलिकति डाउन डाउन भयो जस्तो, अलि चहल पहल कम भयो जस्तो एकातिर देखिरहेछ भने अर्कोतर्फ सरकारले पनि जुन किसिमले अहिले अल्याङ टल्याङ गरिरहेछ, यस्ता विषयहरू चाहिँ दुधको दुध पानीको पानी आउनुपर्ने, तर यसमा किन सरकार चाहिँ अल्याङ टल्याङ अल्याङ टल्याङ गरे जस्तो गरिरहेछ? तपाईँहरूको बुझाइ के छ यसमा?
यसमा मैले अघि भनेको जस्तै यसमा निकै ठुलो अब संरक्षण र निकै ठुलो जालो छ। त्यसमा सबै खाले व्यक्तिहरू संलग्न, राजनीतिक व्यक्तिहरू र पदमा रहेका व्यक्तिहरू संलग्नता भएको अनुमान गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि अब यो आफ्नालाई जोगाउने नाममा यो खालि यो प्रतिपक्षले त उठाइहाले तैपनि यसलाई टालटुल गरेर गर्न सकिन्छ कि भन्ने पनि हो। अर्को फेरि स्थापित दलहरूका शीर्ष नेताहरू कुनै न कुनै काण्डमा मुछिएको र एकले अर्कालाई तर्साउने खेल पनि भइराखेको छ कि भन्ने पनि हामीलाई कता कति अहिले चाहिँ लाग्न थालेको छ। अब यो काण्ड भन्यो भने आफ्नो अर्कोले यो पोल खोलाको सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो यहाँहरू जहिले पनि संसदमा पनि त्यो सुनिन्छ, कहिले कसैले एउटा विषय उठायो भने यस्तोमा नि त यस्तो भएको थियो नि त भनेर अर्को दलले ठुला दलहरूमा त्यो जुवारी चलेको हामी देख्छौँ। त्यसले गर्दाखेरि एक खाले चाहिँ यो तैँचुप मैचुप गराउने स्थिति चाहिँ उहाँहरू आफै संलग्न भएर होला जस्तो लाग्छ हामीलाई चाहिँ।
भनेको तपाईँहरूले आवाज उठाइरहनु भएको छ होइन, अहिले पनि आन्दोलित
हस् हस्।
हजुर,
हुनुहुन्छ, सत्ता पक्ष सुन्ने पक्षमा छैन। गृहमन्त्री उल्टै रवि लामिछाने पनि भिजिट भिसामा गएका होइनन् भनेर प्रश्न गर्नुभएको छ। किन तपाईँहरूलाई प्रतिपक्ष नै नमान्या हो कि वा तपाईँहरूको आवाज नपुग्या हो कि माओवादी प्रतिपक्षको भूमिका जस्तो देखिएन भने पछाडि तीन ठुला दल हामी एक ठाउँमा छौँ, यो दुईटा दल विरोध गर्ने हो, हाम्रो कुरा नसुनी जाने हो, के हुन्छ र भन्ने स्थिति पुग्या हो सरकार?
त्यो त जति बेला माओवादीसँग सरकारले सम्झौता गर्यो अथवा त्यति बेला एमालेका प्रमुख सचेतक र माओवादीका प्रमुख सचेतकले दुई बुँदे सम्झौता गरेदेखि नै यो मुद्दामा, यस्ता मुद्दाहरूमा माओवादीले एक किसिमले लत्तो छोडेको जस्तो देखियो, त्यो आम रूपमा पनि देखियो र त्यस्तै खाले बाहिर पनि आयो। पछिल्लो समय घटनाक्रमहरूमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय सङ्ख्याको हिसाबले हामी कमजोर सङ्ख्यामा छौँ, हामी जम्मा 20 जना सांसद छौँ र हामीले उठाएका विषयहरू चाहिँ उहाँहरूले पेलेरै जाने नीतिमा चाहिँ उहाँहरू स्पष्ट देखिनुहुन्छ।
भनेको रवि लामिछाने नहुँदाको फाइदा भनेको सदनमा अहिले सत्ता पक्षलाई त्यो भइरहेको हो, राजसभाका अन्य मान्यज्यूहरूले त्यो आवाज बुलन्द गर्न नसकेका हो र?
त्यो आवाज त हामीले मलाई लाग्दैन यो रवि लामिछाने अथवा कुनै एउटा व्यक्तिसँग मात्रै सम्बन्धित हो। संसदीय राजनीतिमा मैले सधैँ के रिमाइन्ड गर्छु भने हामीप्रति एकदमै धेरै जनअपेक्षा छ र हामी त्यही अनुसार जनताका मुद्दाहरू बोली पनि राखेका छौँ। तर अङ्कगणितबाट हेऱ्यो भने हामी फेरि संसदको जम्मा 7% सङ्ख्या मात्रै हो प्रतिनिधि सभाको, 93% सङ्ख्या अरूकै छ र उहाँहरू यी मुद्दाहरूमा घनीभूत रूपमा प्रस्तुत हुन चाहिराख्नु भएको छैन। तर हामीले मुद्दा छोडेका छैनौँ, आफ्नो बलले भ्याएसम्म यो मुद्दालाई क्यारी गरिरहेको छौँ।
रविजीले कसरी हेरिरहनु भएको छ? रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ, यो विषयमा अवगत के अपडेट के भइरहेछ तपाईँहरूको छलफल?
पक्कै पनि उहाँले अब मैले प्रत्यक्ष रूपमा उहाँसँग भेटेको त छैन, तर जति मसँग प्राप्त सूचनाको आधारमा म के भन्न सक्छु भने उहाँ हामीले लिएका स्ट्यान्डहरूप्रति पछिल्लो समय जसरी भ्रष्टाचारको विरोध र सुशासनको पक्षमा हामीले जुन एउटा अडान लिइराखेका छौँ त्योप्रति अत्यन्त उत्साहित हुनुहुन्छ भन्ने मेरो बुझाइ हो।